छलफलको पहिलो सत्रका लागि मैले मञ्चमा पहिलो सत्रका सहजकर्ता विनोद भट्टराईज्यूलाई मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। दुई दशकदेखि निरन्तर पत्रकारितामा सक्रिय Vinod Bhattarai Rising Nepal, Nepal Press Institute, Radio Sagarmatha, Nepali Times, Kantipur Television लगायतमा काम गरिसक्नु भएको छ। पछिल्लो समय मिडिया र सञ्चार क्षेत्रमा विश्लेषक, परामर्शदाता, अध्येताको रूपमा सक्रिय हुनुहुन्छ। प्रशिक्षकका रूपमा पत्रकार तथा रेडियोकर्मीहरूलाई विभिन्न चरणहरूमा उहाँले प्रशिक्षण गर्नुभएको छ। अब यो सत्रका वक्ताहरूलाई म मञ्चमा आसन ग्रहणका लागि बोलाउँछु र त्यसपछि म यो पहिलो सत्रबाट बिदा हुन्छु। दोस्रो सत्र लिएर साथी रुबिना श्रेष्ठ आउनुहुन्छ। यो पहिलो सत्रका लागि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु नेपाली टाइम्सका सम्पादक कुन्द दीक्षितज्यूलाई। त्यसैगरी हामीले पत्रकारकै रूपमा बुझ्छौँ, चिन्छौँ उहाँलाई, यद्यपि उहाँको पछिल्लो समयकै परिचय फेरिएको छ। मैले पुरानै परिचयका साथ पत्रकार रविन्द्र मिश्रज्यूलाई मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गरेँ। रेडियो दुई दशक अघि र अहिले शीर्षकको पहिलो छलफल सत्रमा अर्का सहभागी उज्यालो रेडियो तथा अनलाइनका गोपाल गुरागाईज्यूलाई अगाडि आइदिनु हुन विनम्र अनुरोध गरेँ र मैले यो माइक अब हस्तान्तरण गरेँ आजका सहजकर्ता विनोद भट्टराईज्यूलाई।
नमस्कार फेरि सबै यो कार्यक्रम सुनिरहनुभएका श्रोताहरूलाई र एकचोटि यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि वक्ताहरूलाई हामी कुन माहौलमा कुरा गर्दैछौँ भनेर अलिकति ज्ञान दिनलाई या अलिकति एक्सपिरियन्स गराउनलाई एउटा सानो सर्वे गर्नु पर्यो। आज बिहान ट्विटर कतिजनाले हेर्नुभयो यहाँ सहभागीहरूमध्ये? फेसबुक, रेडियो चाहिँ कतिजनाले सुन्नुभएको थियो? स्वतन्त्र रेडियो चाहिँ कतिजनाले सुन्नुभएको थियो? ल, एकजनाले पनि हात उठा जस्तो लागेन। र यसैबाट चाहिँ अब प्रश्न चाहिँ सुरु गर्नु पर्ला। सबभन्दा पहिला त हामी 20 वर्षको रेडियोको यात्राको मूल्याङ्कन गर्न यहाँ बसेका छौँ। यसैबारे छोटकरीमा कुन्द दाईबाट सुरु गरौँ। यो रेडियोको यात्रालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँको आफ्नो अनुभवमा?
सबभन्दा बुढो भएको हुनाले म पहिले
होइन, सबभन्दा यङ भएकोले।
जुन बेला झन्डै कति 22 वर्ष अगाडि नेपालमा सामुदायिक रेडियोको सगरमाथा पहिलोचोटि निस्क्यो र प्रसारण गर्न थाल्यो, त्यो बेला एकदम धेरै उत्साह थियो। सामुदायिक रेडियोले चाहिँ पहिलोचोटि नेपालमा र यो क्षेत्रमै रेडियो स्पेक्ट्रमलाई चाहिँ सार्वजनिक हो भनेर एउटा उदाहरणको रूपमा निस्केको थियो। र त्यसपछि सुरु भएका धेरै रेडियो, एफएम रेडियोहरू सामुदायिक किसिमले नै चले र त्यो बेलाकै उत्साह थियो, किनभने 46 सालपछि यता धेरै विकृतिहरू पनि आए, तर जुन कुरा एकदम सकारात्मक छ 46 सालपछि, ती सकारात्मक कुराहरूमा जहिले पनि सामुदायिक अथवा स्थानीय भन्ने शब्द जोडिया हुन्छ। सामुदायिक वन, सामुदायिक रेडियो, अब स्थानीय चुनावै भयो, स्थानीय सरकार, होइन? त्यसैले हामीलाई उत्साहजनक कुराहरूमा जहिले पनि स्थानीय अथवा सार्वजनिक भएको हुनाले सामुदायिक रेडियोले पनि त्यो पहल गरेको हो त्यो बेला। र अहिले आएर धेरै अरू कुराहरू आए र रेडियोलाई अघि हामीले सुन्यौँ, समस्याहरू पनि धेरै छन्, चुनौतीहरू धेरै छन्। अब यसको व्यापारीकरण, यसको राजनीतिकरण, यसको केन्द्रीकरणले गर्दाखेरि यसको जुन सार्वजनिक र स्थानीय हुनुपर्ने सिद्धान्तलाई चाहिँ अलिकति आँच आएको छ।
हवस्, धन्यवाद। अब यसै क्रमलाई अगाडि बढाउनलाई चाहिँ रविन्द्रजीले लामो समय बीबीसीमा काम गर्नुभएको हिसाबले यो 20 वर्षमा रेडियोको सामग्री अथवा कन्टेन्ट चाहिँ कसरी विकास भयो या भएन, त्यसबारे केही बताइदिनुहोस्।
विकास।
यो खुल्या छैन।
हेलो। यो सामुदायिक रेडियो सुरु हुँदाका धेरै वर्षहरूमा म काठमाडौँमा थिइनँ, तर पनि काठमाडौँ नभए पनि आएको बेलामा सुन्ने ओर्ने पनि गरिन्थ्यो र त्यति बेला रेडियो सगरमाथा सुरु हुने बेलामा त्यो सुरु गर्न संलग्न कैयौँ साथीहरूसँग अन्तर्क्रियाहरू पनि हुन्थ्यो। त्यति बेलाको एउटा स्थिति कस्तो मलाई याद छ भनेदेखि यस्तो किसिमको म्युजिक एफएममा उपयुक्त होला कि नहोला भनेर कुरा गरेर मलाई याद छ त्यो बेलामा। अब त्यो चरणबाट अहिले हामी धेरै नै माथि, धेरै अगाडि बढिसक्यौँ र अहिले देशभरि यात्रा गर्दाखेरि र म बिबिसीमा हुँदाखेरि हामीले धेरै पटक देशभरिका एफएम स्टेसनहरूलाई तालिमको आयोजना गऱ्यौँ नेपालका विभिन्न भागमा। त्यो तालिमको सिलसिलामा आएका त्यो एफएम स्टेसनका सम्पादकहरू, एफएम स्टेसनका म्यानेजरहरू, बजार प्रबन्धकहरू, उहाँहरू सबैसँग कुरा गर्दाखेरि एउटा स्पष्ट चाहिँ के महसुस हुन्थ्यो भने एफएम रेडियोहरूको फैलाव र सामुदायिक र दुवै किसिमको उहाँले भने जस्तो यो एकदमै राम्रोसँग बढेको छ। त्यो ज्ञानको दायरा पनि असाध्यै बढेको छ, तर पर्याप्त भइसकेको स्थिति चाहिँ होइन। किनभनेदेखि अहिले पनि तपाईँहरूले धेरै ठाउँमा जानुभयो भने जिल्ला जिल्लामा 12 कक्षा पास गरेपछि समय खाली हुन्छ, अनि के गर्ने त अलिकति बोल्ने रहर छ भनेदेखि एफएम स्टेसनमा काम गरौँ न भनेर एफएम स्टेसनमा आउने, अनि आएर साङ्गीतिक क्षेत्र अथवा अन्य किसिमका फ्रिन्ज प्रोग्रामहरूमा मात्रै होइन, मेन स्ट्रिम जर्नलिजमको प्रोग्रामहरूमा पनि, न्युजको प्रोग्राममा पनि काम गर्ने। अनि त्यसले चाहिँ अलिकति रिस्क सृजना गरेको के हो भने उहाँहरू न त त्यसमा तालिम पाइसक्नु भएको हुन्छ उहाँहरूले, न त उहाँहरूलाई कसैले राम्रोसँग हेरेर सम्पादन गरिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि न्युज जस्तो संवेदनशील विषयमा अलिकति यो एफएम स्टेसनहरूको व्यापक फैलावका कारण पर्याप्त जनशक्ति चाहिँ हामीले निर्माण गर्न सकेका छैनौँ र भएको जनशक्तिलाई पनि उचित सेवा सुविधा दिएर आकर्षण गर्न सकेको छैनौँ। तर त्यस किसिमको जनशक्तिहरू पनि आएर काम गर्दाखेरि त्यो खास गरी न्युजको क्वालिटीमा चाहिँ अलिकति कम्प्रोमाइज भएको जस्तो देखिन्छ। अदरवाइज अहिले एफएम स्टेसनहरू जहाँसुकै पनि जानुभयो भने दुर्गम जिल्ला गाउँमा पुग्दाखेरि पनि त्यहाँ पत्रिका पुग्दैन, देखेकै छैन, त्यहाँ फेसबुक पनि चल्दैन किनभने हतपति 3Gले पनि काम गर्दैन, त्यहाँ टेलिभिजन पनि ज्यादै न्यून छ, त्यसले पनि काम गर्दैन। मान्छेहरूले अहिले पनि भित्तामा पुरानो खालको रेडियो झुन्डा पनि देखिन्छ र रेडियो सुनेको पनि देखिन्छ। त्यसले गर्दाखेरि रेडियोको पहुँच व्यापक छ, रेडियोको महत्त्व नेपालमा एकदमै छ। त्यसका समाचारका पक्षहरूलाई र अरूको गुणस्तरको पक्षहरूलाई सुधार्नुपर्ने ठाउँहरू चाहिँ
हवस्, धन्यवाद, फेरि पछि फर्किउँला। अब गोपालजी, तपाईँ चाहिँ रेडियो चलाएको 20 वर्षभन्दा बढी भइसक्यो र तपाईँ यस्तो वातावरणमा रेडियो चलाउनुहुन्छ कि जहाँ चाहिँ एक खालको एउटा सामुदायिक र स्थानीय, अर्को निजी, र नेपालमा निजी भनेपछि चाहिँ यो फटा नै हो भन्ने चाहिँ मान्यता चाहिँ भएकोले गर्दा यो सामुदायिक रेडियोको माहौलमा तपाईँ निजी क्षेत्रको सफल रेडियो कर्मी कसरी हुन सक्नुभयो त्यसबारे बताइदिनुहोस् न।
अब ठ्याक्कै सफलै भनेर त हो कि होइन थाहा छैन होइन, तर मेरो आफ्नो बुझाइ चाहिँ के छ भने यो सामुदायिक र निजी भनेको हामीहरूले आफैले क्रिएट गरेको, आफैले घोषणा गरेको उपाधि मात्रै हो। रेडियो आफैमा सार्वजनिक माध्यम हो अथवा कुनै पनि मिडिया चलाइन्छ भने त्यो सार्वजनिक हितका लागि अथवा सार्वजनिक सरोकारका कुरा गर्नका लागि बनाइन्छ। त उदाहरणका लागि काठमाडौँमा भएको सार्वजनिक अथवा चाहिँ सामुदायिक रेडियो स्टेसनले प्रसारण गर्ने न्युज र हामी जस्तो निजी क्षेत्रबाट चलाएको रेडियोले प्रसारण गर्ने न्युज किन फरक हुँदैन भनेदेखि हाम्रा श्रोता एउटै हुन्। कि त हामी श्रोतालाई मिसलिड गर्छौँ भनेर खोलेको हुनु पर्यो, होइन श्रोतालाई सही सूचना र सही जानकारी दिने हो भने त तपाईँले यो सार्वजनिक भन्नै पर्दैन, यसको स्वभावै सार्वजनिक हो। मिडियाले जे कुरो गरिराखेका हुन्छ त्यो सबै कुरो सार्वजनिक चासोको कुरो हुन्छ। कन्टेन्ट त झन् सार्वजनिक चासोकै लागि बन्ने हो, चाहे त्यो निजीले गरोस् चाहे सामुदायिकले गरोस्। त्यसैले मलाई यो सामुदायिक र के अरे निजी भन्ने कुरा त्यति धेरै उ छैन। मलाई हाम्रो अडियन्सको हो, हाम्रो श्रोताको हो, हाम्रो पाठकको हो र उसले के खोजिराखेको छ र के दिनु उपयुक्त हुन्छ। उसले खोजेको मात्रै दिने पनि होइन, कहिलेकाहीँ आफूले दिनु उपयुक्त र अनुपयुक्त पनि छुट्याउन सक्नुपर्छ।
भन्ने जस्तो लाग्छ। र त्यसले गर्दाखेरि हामी चाहिँ न्युजमा एक खालको क्राइटेरिया बनाएर, सर्टेन आधारहरू बनाएर यो गर्ने यो नगर्ने भनेर जुन सामुदायिकले पनि गर्नुपर्छ, व्यावसायिकले पनि गर्नुपर्छ, सबैले गर्नुपर्ने काम गरिराखेको हो। त्यसैले यो म चाहिँ के ठान्दछु भनेदेखि यो कन्टेन्ट भनेको सबैको सार्वजनिक चासोको कुरो भएकाले सामुदायिकले चाहिँ कन्टेन्ट बनाउने, निजीले चाहिँ पैसा कमाउने भन्ने कुरो त्यो एकदम चाहिँ हावा कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, अब अघि प्रत्युषजीले भने जस्तै बोलीको रक्षा चाहिँ गर्नलाई त दुइटै जस्तो भए पनि रेडियो चाहियो। र म आफू रेडियोको श्रोता कहिले कहिले हुँदा चाहिँ जात नहेरिकन सुन्छु, जुन राम्रो रेडियो बज्छ त्यही रेडियो सुन्ने गरेकोले यो प्रश्न त्यहाँ तपाईँलाई राखेको हो। र यति भन्दै अब राम्रो कन्टेन्ट बनाउनलाई चाहिँ स्वतन्त्रता हुनु पर्यो। अब यो रेडियोको स्वतन्त्रता चाहिँ बारेमा कुरा गरौँ न, कतिको स्वतन्त्र छन् हाम्रा रेडियोहरू? कुन्द दाईबाटै सुरु गरौँ।
अब कन्ट्रोल त छैन, तर व्यापारीकरणले गर्दाखेरि र राजनीतिकरणले गर्दाखेरि चाहिँ रेडियोको आवाजमा कुनै किसिमको नियन्त्रण चाहिँ हुन थाल्छ। रेडियो मात्र होइन, सबै मिडियामा। र मिडिया कम्पनी, निजी कम्पनी जसले मिडिया चलाउँछ, त्यो जुन बेलासम्म आर्थिक रूपले सबल र बलियो हुँदैन त्यो बेलासम्म साँच्चीकै रूपमा स्वतन्त्र हुँदैन। र हाम्रो अहिले देशमा यस्तो स्थिति छ कि देशकै अर्थतन्त्र खस्किएकै कारण अहिलेसम्म कि विज्ञापन नै त्यति धेरै छैन कि जसले गर्दाखेरि यति धेरै रेडियो, यति धेरै मिडिया, यति धेरै पत्रिका, यति धेरै टिभी स्वतन्त्र रूपले सञ्चालन हुन सकुन्। र त्यहीँबाट आउँछ अहिलेको चुनौती। जसरी अघि प्रत्युषजीले भनेको जस्तो चुनौती त छँदैछ, त्यो जोखिम छँदैछ, फेरि पोहोर परार जस्तै गरेर मिडियामा कन्ट्रोल आउन सक्ने नीतिहरू बन्न पनि सक्छन्। तर ओभरअल अहिले देशभरि मिडियालाई आउने चुनौती चाहिँ, स्वतन्त्रताको चुनौती चाहिँ त्यो व्यापारीकरण र आर्थिक रूपले आफै बलियो हुन नसक्नुबाट हो।
रविन्द्रजी, यसमा तपाईँ त राजनीतिक दलको पनि हुनुहुन्छ, रेडियो छ कि छैन तपाईँहरूको अहिले?
अहिले भइसकेको छैन।
बनाउने विचार छ कि या स्वतन्त्रता चाहिँ कस्तो छ रेडियोको अहिले?
बनायो भने पनि हामी स्पष्ट रूपमा यो पार्टीको रेडियो हो भनेरै बनाउँछ, तर तपाईँको स्वतन्त्र रेडियोको खोल ओढेर पार्टीको रेडियो चाहिँ चलाउँदैन, त्यो चाहिँ स्पष्ट छ। एनिवे, यो उहाँले भनेको दुईटा कुरामा टेकेरै मलाई अहिले तपाईँले यो कन्टेन्ट कति स्वतन्त्र छ भन्ने कुरा गर्नुभयो, यसलाई हामीले कसरी हेर्नु पर्ला जस्तो लाग्यो भने यो अहिले राजनीतिमा आएको कारणले पनि हुन त पहिला अनुभव थियो, आएपछि अनुभूति भयो। यो समाज चाहिँ नराम्रोसँग राजनीतिले हाइज्याक गरिदिएको समाज हो। जहाँ राजनीति नहुनु पर्थ्यो त्यहाँ राजनीति हुन्छ, जहाँ राजनीति हुनु पर्थ्यो त्यहाँ चाहिँ षड्यन्त्र हुन्छ। त्यस कारणले गर्दाखेरि राजनीति कसरी परिवार परिवारमा घुसेको छ भने त्यो अशोचनीय स्तरमा घुसेको छ र त्यो मायाजालमा हामी यसरी परेका छौँ। काहीँ पनि कोही पनि खास गरी शिक्षित पेसाकर्मी मान्छेहरू ज्यादै थोरै मात्रै तपाईँले स्वतन्त्र भनेर ट्याग लाउन सक्ने मान्छेहरू हुनुहुन्छ र स्पष्ट रूपमा यो चाहिँ तपाईँले विभिन्न ठाउँमा देख्नुहुन्छ। किनभने कर्मचारीमा पनि राजनीतिकरण, शिक्षकहरूमा राजनीतिकरण, प्राध्यापकहरूमा राजनीतिकरण, डाक्टरमा, इन्जिनियरमा, पत्रकारमा राजनीतिकरण नभएको के चाहिँ छ? सामुदायिक वन चलाउनेदेखि लिएर सबै ठाउँमा राजनीतिकरण भएको छ। त्यो ठ्याक्कै मिडियामा पनि रिफ्लेक्ट भएको छ। अब हामीले बाँकी सिङ्गो समाज चाहिँ राजनीतिकरण भएको चुप लाएर बस्ने, मिडिया एउटा चाहिँ होइन यो त राजनीतिकरण हुनु भएन, यो त स्वतन्त्र हुनुपर्छ भनेर भन्यो भने त्यो मिल्दै मिल्दैन। त्यस कारणले हामीले जुन पेसाहरूलाई स्वतन्त्र छोडिनु पर्ने हो ती पेसाहरूलाई स्वतन्त्र छोडिनुपर्छ भनेर हामीले आवाज उठाउनु त्यत्तिकै जरुरी छ। अन्यथा तपाईँले देशभरि जानुभयो भनेदेखि साँच्चीकै राजनीतिक दलको सदस्यता लिएर न्युज रुममा काम गर्ने पत्रकारहरू प्रशस्तै भेट्नुहुन्छ। नगर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्नुपर्छ, तर त्यस्ता साथीहरू पनि हुनुहुन्छ। त्यसो हुनाले त्यसबाट माथि उठ्न एकातिर त्यो जरुरी छ। अर्कोतिर व्यापारीकरणको जुन कुरा छ, यो व्यापारीकरण चाहिँ नेपालमा मात्रै होइन, संसारभरिकै समस्या हो। मिडिया हाउसेसहरूले तपाईँको व्यापारिक स्वार्थ उनीहरूको हुन्छ, किनभने विज्ञापन नभइकन व्यापारको मिडिया हाउस पनि चल्दैन। अनि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ब्यालेन्स गर्न सकिएन, स्वार्थको द्वन्द्वलाई ब्यालेन्स गर्न, सन्तुलनमा राख्न सकिएन भने चाहिँ स्वतन्त्र रूपमा फङ्सन गर्न असाध्यै गाह्रो हुन्छ। त्यस कारणले त्यो समस्याबाट विदेशमा ठुल्ठुला मिडिया हाउसेस पनि पीडित छन्, नेपालमा त झन् पीडित नहुने कुरै भएन। किनभने अघि उहाँले भनिहाल्नुभयो त्यो विज्ञापन चाहिने जति नआउँदाखेरि मिडिया हाउस सस्टेन गर्नै पनि गाह्रो छ। त्यसो हुनाले यो दुईटै पक्ष चाहिँ हाम्रो आम समाजका समस्याहरूसँग जोडिएका समस्याहरू हुन्। यो बिस्तारैसँग हल हुँदै जाला। तर एउटा रमाइलो कुरा चाहिँ के हो भनेदेखि कन्टेन्टमा कम्पिटिसन भएपछि थोरै हुनुपर्ने हो सङ्ख्या, किनभने अलिकति सर्भाइभ गर्न नसक्नेहरू चाहिँ स्वतः मिलाएर जानुपर्ने हो। तर नेपालमा रमाइलो कुरा चाहिँ होइन, अब त घट्ला, अब त घट्ला भन्यो, टेलिभिजनको सङ्ख्या पनि बढ्या बढै छ, रेडियोको सङ्ख्या पनि बढेको बढै छ। त्यो कम्पिटिसनले अलिक घटाउनु पर्ने हो। त्यो चाहिँ समहाउ किन घटेको छैन, अलिकति विश्लेषणको आवश्यकता पर्छ जस्तो लाग्छ।
हो, अब यसो गरौँ न, एकचोटि यो अब दुईटै प्रश्न ल्याएर गोपालजीलाई ठोक्यौँ, राजनीतिकरण, व्यापारीकरण। किनभने केही समय अगाडि एउटा राजनीतिक दलको चाहिँ मुख पब्लिकेसनमा चाहिँ 40% रेडियो हाम्रा छन् भनेको थियो। अब त्यसमा गोपालजी तपाईँ पनि पढ्नु भएको थियो कि थिएन, त्यहाँबाट सुरु गरौँ न ल।
होइन, यस्तो त्यहाँ पर्यो परेन भन्ने कुरासँग भन्दाखेरि पनि म चाहिँ के भन्छु भने सबै पार्टीहरूले हाम्रा यति छन् र उति छन् भनेर देखाउँदाखेरि आजकल इज्जत बढेको ठान्दछन्। त त्यसो भन्दा लाज लाग्नुपर्ने हो खासमा राजनीतिक पार्टीहरूलाई, मलाई चाहिँ त्यस्तो लाग्छ। अब म आफू 47 सालभन्दा अगाडि पोलिटिकल ब्याकग्राउन्डमा काम गरेकोले त्यो ब्याकग्राउन्डसँग जोडेर कसैले भन्न सक्छन्, तर मेरो आफ्नो अनुभव के छ भन्नुहुन्छ भने यो व्यापारीकरण राजनीतिकरणमा मलाई एउटा मात्रै कुरो भन्न मन लाग्छ जहिले पनि, तपाईँ पानी खानुहुन्छ, पानी कस्तो मुहानको खानुहुन्छ? पानीको मुहान फोहोर छ भनेदेखि तपाईँको कन्टेन्ट पेट त बिगार्छ बिगार्छ। राजनीतिक पार्टीहरूको पैसा ल्याएर, राजनीतिक दलका नेताहरूको पैसा ल्याएर मिडिया खोल्नुहुन्छ भनेदेखि कन्टेन्टमा म स्वतन्त्र छु भनेर कसैले दाबी नगरे हुन्छ। नम्बर 1। त्यही कुरो ठ्याक्कै व्यापारमा पनि लागु हुन्छ। व्यापारीले प्रोफिट मात्रै खानका लागि यदि रेडियो खोलेको छ अथवा कुनै मिडिया अर्गनाइजेसन चलाएको छ, त्यो सार्वजनिक दायित्वको कुरो होइन भनेर भन्छ भनेदेखि त्यसले चाउचाउ पसल खोले हुन्छ। हेर्नुहोस्, उसले मिडियालाई पनि चाउचाउ पसल नै सोच्दछ। मैले बुझेको कुरो हामी चाहिँ त्यो कुरा बडा प्रष्ट भएर हामी आफ्नो कमाइबाट खोलेको र मेरो आफ्नो अनुभव के छ भनेदेखि म देशभरिका धेरै रेडियो स्टेसनहरूमा सकेसम्म भेटघाट गर्दाखेरि हिँड्दाखेरि पस्छु, पुग्दछु, भेट्दछु र मेरो आफ्नो अनुभव के छ भनेदेखि जहाँबाट त्यो लगानीको स्रोत जहाँ एकदम सफा छ, मुहान लगानीको स्रोत जहाँ सफा छ त्यहाँ कन्टेन्टमा कहीँ प्रब्लम छैन, त्यसको बिजनेसमा पनि प्रब्लम छैन। मैले देखेको छु धेरै रेडियोहरू बिग्रे बिग्रे भन्छन्, तर मलाई त्यस्तो लाग्दैन। केही रेडियोहरू छन् जसले एकदम राम्रो व्यापार पनि गरिराखेका छन्, कन्टेन्ट पनि राम्रो गरिरहेका छन्। जसको कन्टेन्ट राम्रो छ त्यसको व्यापार राम्रो छ। मैले रेडियोमा देखेको यो एउटा नयाँ कुरो हो। अहिले यो दुई दशकमा हामीहरूले पाएको थियो। र त्यस्ता रेडियो स्टेसनहरू बैतडीदेखि तपाईँको झापासम्म नै भेटिन्छन्। म झापा र बैतडीको दुईटा मात्रै रेडियो, एउटा पूर्वको एउटा पश्चिमको, बिचमा थुप्रो छन् त्यस्ता संस्थाहरू भन्न सक्छु कि बैतडीको निगलासेन एफएममा म अस्ति 2 हप्ता अगाडि मात्रै पुगेको थिएँ। त्यहाँ काम गर्ने पत्रकारले न्यूनतम पारिश्रमिक पाएको छ। त्यति मात्रै होइन कि उसले खाने बस्ने बन्दोबस्त गरिरहेको छ पत्रकारलाई राखेर, फुल टाइम काम लगाउँछ। त्यसमा चाहिँ काम लगाउने र गर्नेले सम्झौता गरेर गरिसकेपछि, तपाईँलाई स्वाभाविक तौरमा दिइसकेपछि, न्यूनतम पारिश्रमिक पुरा गरिसकेपछि त्यो इस्यु नहुनुपर्ने हो, इस्यु छैन पनि। त्यसै गरेर झापाको सबभन्दा पुरानो कञ्चनजङ्घा एफएममा सोध्नुहुन्छ भनेदेखि न त्यहाँ तपाईँले भिगाउन बजाउने ठाउँ पाउनुहुन्छ अहिले नै उ गर्दा, न उसले आफ्नो रेट छोडिएको छ है।
तपाईँले यो नेटवर्क गर्नुहोस्, म गर्दिनँ, मेरो लोकल रेडियो म आफै गर्छु, म बिजनेस गर्छु भन्छ। यी दुइटै रेडियो स्टेसनहरू मलाई लाग्छ खोलेको दिनदेखि अहिलेसम्म नाफामै चलिराखेका छन्। कन्टेन्टमा पनि उनीहरू क्लियर छन्, मुहान प्रष्ट छ। अब होला उनीहरूको राजनीतिक कनेक्सन होला, तर धेरै जसो मेरो अब अनुभवले चाहिँ के हुन्छ भने सफा मुहानको पानी जसले खाइराखेका छन् तिनीहरूको पेट सफा छ, कन्टेन्ट पनि सफा छ, व्यापार पनि राम्रो छ। जसले हेरौँ चाहिँ अलिकति फोहोर धमिलिएको टाइपको पैसा ल्याएछन्, मुहान नै अलिकति पहिले धमिलिएको ठाउँबाट आएछ, त्यस्ता ठाउँहरूमा समस्या हुन सक्छ। र धेरै जसो रेडियोहरू चाहिँ 80% रेडियोहरू चाहिँ धमिलिएको ठाउँबाट आएकाले गर्दाखेरि ओभरअल रेडियो नै बिग्रिया हो कि भने जस्तो चाहिँ लाग्छ, मेरो आफ्नो अनुभव।
ल अब सङ्कट पार्नुभयो, त्यो धमिलो चाहिँ कहाँ रहेछ मुहान भनेर खोज्नु पर्यो नि त। 80% भन्नुभयो, दाताकै रेडियोहरू पनि त्यही परे कि क्या हो त त्यसो भए। अब यति भन्दै हामी अलिकति अगाडि बढौँ। अहिले हामी कहाँ लगभग 600 त बजिरहेका छन् भनेर बिहान यहाँ भन्नुभयो रेडियोहरू, र अरू पनि आउँदैछन् भनेर भनियो। हामीलाई यति धेरै रेडियो चाहिने हो त?
देशको जनसङ्ख्या हेर्ने हो भने त चाहिन्छ र यिनीहरू साँच्चीकै स्थानीय हुने हो भने त झन् चाहिन्छ र योभन्दा बढी पनि चाहिन सक्छ। तर एकदमै परिवर्तन आइरहेछ अहिले समाजमा र हालसालै मधुजीको सेयरकास्टले गरेको सर्वे, अब यसपछिको उसमा आउँछ होला यो कुराहरू, त्यसमा के देखाएको छ भने दैनिक सूचनाको सुन्ने अथवा हेर्ने, टिभी अथवा रेडियो कतिजनाले हेर्छन् कतिजनाले सुन्छन् भनेर हेर्दाखेरि टिभी 43% हेर्दा रहेछन्, रेडियो खालि 30%। भनेपछि एक वर्षभित्रै हामीलाई रेडियोलाई टिभीले उछिनेछ। र मेन सोर्स अफ न्युज के छ भने समाचार सूचनाको मूल चाहिँ कहाँबाट आउँछ भन्दाखेरि टिभी अहिले 38%, रेडियो 36%। पोहोरसम्म पनि म केयुमा पत्रकारिता पढाउँछु, पोहोरसम्म पनि मेरो त्यो सेमेस्टरको जाँचमा हामीले जाँचमा सोद्धाखेरि नेपालमा सबभन्दा धेरै प्रचार भएको अथवा फैलिएको सञ्चार माध्यम के हो भनेर सोद्धाखेरि करेक्ट आन्सर चाहिँ रेडियो हो। अब अर्को वर्ष अथवा यो वर्षको जाँचमा त हामीले अब त्यो उत्तर त गलत हुने भयो। यसो के के कारण होला भन्दाखेरि चाहिँ मेरो विचारमा एउटा त बिजुली नै अब विस्तार भयो, लोड सेडिङ घट्यो, त्यसले टिभीको प्रभाव बढ्यो र मान्छेहरूको परिवारको जीवनस्तर उठ्ने बित्तिकै पहिलो कुरा टिभी नै किन्दा रहेछ, बिजुली के अरे बत्ती पछि। र इन्टरनेट पनि फैलियो, इन्टरनेटले गर्दाखेरि मान्छेहरूको ध्यान अर्कोतिर पनि जान थाल्यो र लास्टमा गएर मेरो विचारमा यो रेडियोको स्तर घट्नु पनि एउटा कारण हो कि टिभीतिर गएका भनेर त्यो तिन चारवटा कुराहरूले चाहिँ हाम्रो यो सञ्चारको ल्यान्डस्केप चाहिँ नेपालमा बदलिँदैछ र एकदम छिटो परिवर्तन हुँदैछ भन्ने कुरा देखिन्छ।
रविन्द्रजी, यसैमा जस्तो अब भनौँ न, उहाँले रेडियो र टिभीको कुरा गर्नुभयो, अहिले अब इन्टरनेट पनि थपिएको छ। अघि बिहान हामीले यहाँ सानो सर्वेक्षण गर्दा नै फेसबुक ट्विटरमा धेरै हात आइसकेको थियो। के हो यो रेडियोलाई चाहिँ अब भनौँ न एक हिसाबले पाखा लाउन थाल्यौँ त हामीहरूले बिस्तारै श्रोताका हिसाबले, कि अझै पनि सान्दर्भिकै छ रेडियो?
अब यो पाखा लाउने भन्ने चाहिँ अलि नहुने रहेछ, किनभने टेलिभिजन आउँदाखेरि अब रेडियो खतम हुन्छ भन्ने कुराहरू पनि भयो, त्यसै गरी प्रिन्ट चाहिँ अब हराएर जान्छ भन्ने कुरा पनि भयो। त्यसरी पाखा लागिहाल्ने चाहिँ रहेनछ। तर न्युज कन्जम्सनको ह्याबिट चाहिँ एकदमै ड्रास्टिकली चेन्ज भइरहेको छ। जस्तो बिहानै उठेर तपाईँले यो अहिले नेपालमा इन्टरनेटको एक्सेस धेरै बढेर गएको छ। इन्टरनेटको एक्सेस बढेपछि हाई स्पिड इन्टरनेटको एक्सेस पनि एकदमै बढेर गइरहेछ। त्यसको परिणाम के हुन्छ भने बिहान उठेर सबभन्दा पहिला मान्छे सोसियल मिडियामा जान्छ र सोसियल मिडियाको लिङ्कबाट तपाईँको न्युजमा जान्छ। त्यो कन्जम्सन, न्युज कन्जम्सनको ह्याबिट चेन्ज भइरहेछ। त्यसो हुनाले रेडियोको इम्प्याक्ट चाहिँ कहाँनिर परेको देखिन थाल्यो भनेदेखि उहाँले भनेको जस्तो अब यो बिजुली पनि अलि धेरै फैलियो, अनि वैदेशिक रोजगारीले गर्दाखेरि गाउँ गाउँमा घर घरमा टेलिभिजन पनि पुग्न थाल्यो। त्यसले गर्दा टेलिभिजन पनि बढ्ने र यतातिर इन्टरनेटको हाई स्पिड इन्टरनेटको एक्सेस पनि बढ्ने कारणले गर्दाखेरि रेडियो अलिकति टेकुवा परेको छ, तर पनि अझै केही वर्षसम्म नेपालको टेरियनले गर्दाखेरि, नेपालको जुन जस्तो किसिमको परिस्थिति छ त्यसले गर्दाखेरि रेडियो कन्जम्सनमा त्यस्तो धेरै कमी आउँछ जस्तो मलाई लाग्दैन। हजुर।
हवस्, धन्यवाद। अब यसो गरौँ न त, अरू अगाडि जानुभन्दा अगाडि यहाँ उपस्थित श्रोताहरू मध्येबाट कसैलाई प्रश्न गर्न छ भने, र गोपालजीको पालो छ, आजको बेहुलो पनि उहाँ नै, उहाँलाई केही प्रश्न छ भने त्यताबाट पनि सुनौँ न। केही छ प्रश्न?
अहिले छैन जस्तो छ,
अहिले प्रश्न छैन रहेछ।
यो टिभी फैलिनुमा नि अर्को एउटा चाहिँ यो पहिले टेरेस्ट्रियल थियो ट्रान्समिसन, त्यसपछि केबलमा गयो, अहिले त पुरै डाइरेक्ट टु होम हुन थाल्यो। त्यसले गर्दाखेरि पनि विस्तार भएको। हामी एयरपोर्टमै गएर हेऱ्यौँ भने खाडीबाट प्लेन आएको बेलामा त्यहाँबाट निस्किने नेपालीहरू कामदारहरूले के ल्याउँछन् त भन्दाखेरि त्यो बुढाउनेमा धेरै जसोको टिभी मोनिटर हुन्छ।
32 इन्चको टिभी, 32 इन्चको टिभी, त्यो भन्सार छुट होला त्यसमा, होइन? अब यसो अब गोपालजीलाई अब चाहिँ अलिकति नीतितिरको प्रश्न गरौँ न।
32 इन्चसम्म छुट्छ।
अब अहिले आएर चाहिँ हाम्रो यो नयाँ संविधान आइसकेपछि एउटा सञ्चार नीति पनि आएछ, त्यहाँ रेडियोकै लागि भनेर अब चाहिँ रेडियोको जातलाई पक्का छुट्याउने भनेर निजी सामुदायिक पनि भइरहेछ। अब यो गरेर या नगरेर यो रेडियोको जुन मुभमेन्ट छ, एउटा आन्दोलन भनेर हामीहरूले पहिला भनेका थियौँ, त्यसलाई के कस्तो असर गर्ला?
होइन, अब मेरो विचारमा पहिले नै जसले सामुदायिक अथवा चाहिँ कि त हाम्रो जुन त्यो सेल्फ डेफिनेसन छ नि, हामी सहमत हुनु पर्यो, हामी सामुदायिक हो, हामी हो भनेर। म समस्या कहाँनिर देख्छु भन्नुहुन्छ भनेदेखि सामुदायिक भन्ने रेडियो स्टेसनहरूले सामुदायिकको 10% नर्म पालन गर्ने रेडियो स्टेसनहरू पनि बहुत कम छन्। मलाई एउटा रेडियो स्टेसन थाहा छ, 20 वर्षदेखि त्यो रेडियो स्टेसनको अर्गनाइजेसनमा अध्यक्ष र पदाधिकारीहरू वर्षै पछि तिनै चुनिन्छन्। र हाम्रो सामुदायिक वन सफल हुने कारण के हो भन्नुहुन्छ भनेदेखि सामुदायिक वनमा वर्षै पछि 2 वर्षमा पदाधिकारीहरू फेरिराख्छन्, नेतृत्व नयाँ आइराख्छन्। अब तपाईँले कुनै नाफा नकमाउने रेडियोमा गएर अथवा चाहिँ एनजिओले चलाएको रेडियोमा गएर तपाईँको कति पर्सेन्ट सेयर छ भनेर सोध्नुभयो भनेदेखि उसले बकाइदा भन्छ मेरो 33% सेयर छ भन्छ। नाफा नकमाउने एनजिओमा सेयर त कसैले पनि हाले मलाई थाहा छैन, तर हाम्रा रेडियोमा चाहिँ सेयर हालेर एनजिओहरू क्रिएट भएको छ।
तपाईँले कोअपरेटिभ भने हो त?
होइन, एनजिओमै सेयर छ भनेर बकाइदा दाबी गर्ने मान्छेहरू भेटिन्छन्, सञ्चालकहरू नै हुन् होइन। मैले के कुरो गर्न खोजेँ भनेदेखि एउटा चाहिँ सुशासनको, संस्थाभित्रको सुशासनको कुरो गरेँ। त्यो भनेको सामुदायिक संस्थाहरूमा नेतृत्व, सदस्यता जस्ता कुराहरू खुल्ला हुनुपर्छ। तपाईँले हेर्नुभयो भनेदेखि एनजिओहरू क्लोज तरिकाले चलेका एनजिओहरूले रेडियो चलाएछन्। ओपन जाँदाखेरि समस्या हुन्छ होला, तर समस्या हुन्छ हुँदैन भन्ने कुरो एकचोटि टेस्ट त हुनुपर्थ्यो नि त। एक दोस्रो कुरो, सामुदायिक कसलाई भन्ने भनेर हामीहरूले सुरुमा जान्दाखेरि म आफै पनि रेडियो सगरमाथा स्थापना कालमा तपाईँहरू सँगसँगै लागेकोले गर्दाखेरि मलाई हामीहरूले जति कुरा बुझ्यौँ, के बुझ्यौँ भनेदेखि सामुदायिक भनेको समुदायले व्यवस्थापन गर्न सक्ने। त्यो व्यवस्थापन भनेको कन्टेन्टको व्यवस्थापन, टेक्नोलोजीको व्यवस्थापन। अब कन्टेन्टको व्यवस्थापन गर्ने क्षमता बिस्तारै 20 वर्षमा पुर्यायो होला, ल सामुदायिक नै मान्ने हो भनेदेखि टेक्नोलोजी व्यवस्थापन गर्ने कुरो जति सानो र सजिलो टेक्नोलोजी हुन्छ त्यति मात्रै समुदायले गर्न सक्छ कि जति जटिलो खालको टेक्नोलोजी आउँदै गयो समुदायलाई त्यति नै गाह्रो हुँदै जान्छ। उदाहरणका लागि हाम्रा कतिपय रेडियो स्टेसनहरू जसले आफूलाई सामुदायिक भन्छन् तर 2000 वाटबाट चाहिँ चल्दछन्, 2 किलो वाटका छन्, जबकि व्यापारिक रेडियो स्टेसनहरूले पनि छैन। त्यो टेक्नोलोजीलाई कसरी म्यानेज गर्ने? अहिले जुन सञ्चार नीतिले यो दुईटा कुरा ल्याएको छ, के अरे निजी क्षेत्रको प्राइभेट कम्पनीले चलाउने र समुदायले चलाउने, एनजिओहरूले चलाउने भनेर, त्यसमा अब ठुलो समस्या आउँछ। सामुदायिक रेडियो स्टेसनहरूले स्पष्ट नीति बनाएर, विज्ञापन नीति बनाएर, प्रविधि हामी यतिसम्मको चलाउँछौँ भनेर पहिलेदेखि नै आएका भएदेखि यो समस्या आउने थिएन। मैले त 2006मा एउटा अध्ययन गरिरहेको थिएँ, त्यो चाहिँ 6वटा कमर्सियल र 6वटा कम्युनिटी रेडियोलाई कम्पेयर गरेर अनि मलाई इन्ट्रेस्टिङ के लाग्यो भनेदेखि त्यहाँ त केही फरकै छैन, कन्टेन्टमा फरक छैन, म्यानेजमेन्टमा फरक छैन, विज्ञापन नीतिमा फरक छैन। त्यसो गर्दाखेरि अनि त्यो आम मान्छेको सहभागितासँग सम्बन्धित कुराहरूमा फरक छैन भनेपछि हामीले यो स्वघोषित नीति स्वपरिभाषा गरिरहेको हौँ। अब कानुनी हिसाबले परिभाषा गर्ने हो भने 2000 वाटको रेडियो स्टेसन भोलि 100 वाटमा चल्न तयार हुनुपर्छ।
भनेको तपाईँले चाहिँ स्थानीय कम्युनिटी रेडियो चाहिँ 100 वाटसम्मको हुनु पर्यो भने।
अन्तर्राष्ट्रिय प्र्याक्टिस त त्यही नै हो।
हस्,
तर यसको
यस
त अब माने नै भएन, किनभने अब जतिसुकै सानो रेडियो ट्रान्समिटर भएको सामुदायिक रेडियोको पनि श्रोता त अब संसारभरि हुने भयो नि त, इन्टरनेट मार्फत, अडियो स्ट्रिमिङ मार्फत। त्यसैले हाम्रो यो कानुनै अब एकदमै पुरानो भइसक्यो क्या। त्यो लाइसेन्स दिने, कति वाटको ट्रान्समिटर राख्ने, जुन चाहिँ सरकारले त्यो नियम नीतिहरू बनाएको थियो त्योभन्दा धेरै अगाडि प्रविधि बढिसक्यो। त्यसैले त्यो पनि हामीले हेर्नुपर्छ यसलाई।
अहिले आएर अब रेडियो चाहिँ एक हिसाबले मिसिसक्यो भनौँ न, सोसियल मिडिया अहिले नै यहीँ उज्यालोकै कार्यक्रममा फेसबुक, ट्विटर, इन्स्टाग्राम सबै छ। भनेपछि अब यो रेडियोको रोल चाहिँ कहाँ त आयो त रविन्द्रजी? ल अब यसलाई चाहिँ के गर्ने त यो?
होइन, रेडियोको रोल एकदम समाप्त हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने तपाईँ अहिले आउँदा मोटोमा आउनुभयो होला, तपाईँले रेडियो सुन्न सक्नुहुन्छ होइन? त्यो रेडियोको एउटा सबभन्दा ठुलो बेनिफिट चाहिँ के हो भने तपाईँ बाथरुममा पनि सुन्न सक्नुहुन्छ, तपाईँ खाना खाने बेलामा पनि सुन्न सक्नुहुन्छ, तपाईँ मोटर चलाइराखेका बेलामा पनि सुन्न सक्नुहुन्छ, सुत्ने बेलामा पनि सुन्न सक्नुहुन्छ, आँखा चिम्लेर पनि सुन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको सान्दर्भिकता त्यति सहजै हराउँछ जस्तो मलाई चाहिँ लाग्दैन। मलाई लाग्दैन, किनभने त्यसले दिने सहजता धेरै नै छ र त्यसले थोरै समयमा, जस्तो बीबीसी वर्ल्ड सर्भिसको कुरा गर्नुभयो भने टप अफ the आवरमा 5 मिनट्सको बुलेटिन आउँछ, जम्मा 5 मिनट मात्रै हो, तर तपाईँले संसारमा बुझ्नुपर्ने कुराहरू संक्षेपमा बुझ्नुहुन्छ त्यो 5 मिनटभित्रमा। भनेपछि त्यसै गरी हाम्रा रेडियोहरूको पनि न्युज अब 20 मिनट आधा घन्टा गऱ्यो भने त्यो हुन सक्दैन, तर 2 मिनट्स न्युज, 5 मिनट्स न्युजहरू जसरी आउँछ हामी, त्यसको महत्त्व चाहिँ त्यति सहजै अहिले पनि नेपालका डाँडापाखामा पनि मान्छे तपाईँको खेतमा काम गर्दै गर्दा न्युज सुनिराखेको तपाईँले देख्नुहुन्छ होइन?
त्यो प्रसारणको माध्यम चाहिँ बदलिँदै जान्छ भन्ने।
अब रेडियोले पनि एड्याप्ट गर्नु पर्यो, यो नयाँ टेक्नोलोजीसित एड्याप्ट गर्नु पर्यो।
बदलिँदै जान्छ। त्यो त गर्दै गइराखेकै छ, उहाँहरूले गइराख्नु भएको छ। उहाँहरूको तपाईँले अनलाइन सुन्न सक्नुहुन्छ, उहाँहरूको छुट्टै वेबसाइटै छ होइन, न्युजहरू कन्टेन्ट टेक्स्टमा पनि आउँछ अनि रेडियो पनि छ। त्यसै कारणले गर्दा त्यो सान्दर्भिकता चाहिँ घट्दैन, तर अलिकति तलमाथि, जस्तो अघिको सर्वेको कुरा गर्नुभयो, सर्वेकोमा पर्सेन्टेजहरू तलमाथि भइराख्न सक्छ, तर सान्दर्भिकता त्यसरी स्वाट्टै हराउँछ भन्ने पक्षमा मलाई चाहिँ लाग्छ।
हवस्, धन्यवाद। अब फेरि ल यहाँ रूपाजीको चाहिँ प्रश्न छ जस्तो छ।
एकछिन माइक्रोफोनमा।
अहिलेको यो जुन यो सङ्घीयताको उसमा चाहिँ नि त्यसको रेडियोले हरेक प्रदेशमा त अहिले झन् महत्त्व भएन र स्थानीय भाषामा चाहिँ नि अब अहिलेको त कति कुराको मेसेजहरू फैलाउनु छ प्रदेश प्रदेशभित्र भनेपछि अहिले त झन् महत्त्व होइन र रेडियोको बढ्दै जानुपर्ने होइन र?
एकदमै बढ्दै जानुपर्ने हो, बढ्दै जानुपर्ने हो। र नेपालमा अहिले पनि अघि हामीले भन्यौँ इन्टरनेटको विकास भइरहेछ भनेर पनि कुरा गऱ्यौँ, टेलिभिजनहरू वैदेशिक रोजगारीकै कारणले पनि मूल रूपमा त्यो कारणले पनि अहिले गाउँ गाउँमा घर घरमा टेलिभिजन पुगिराखेको छ भन्ने कुरा पनि गऱ्यौँ। तर पनि अहिले नेपालमा यस्ता गाउँहरू छन्, यस्ता ठाउँहरू छन् जहाँ रेडियो नै सुन्छ र रेडियो सुन्नको एउटा कारण के हो भने त्यसमा म्युजिक पनि आउँछ र यी म्युजिक चाहिँ अभिन्न अङ्ग पनि हो। त्यसै कारणले गर्दाखेरि यो सान्दर्भिकता, स्थानीय भाषामा प्रसारण हुने रेडियोहरूको सान्दर्भिकता अथवा नेपाली भाषामै प्रसारण हुने रेडियोहरूको सान्दर्भिकता र यसरी जुन किसिमका सूचनाहरू द्रुत गतिमा फैलाउनु पर्ने आवश्यकता हुन्छ, त्यसरी द्रुत गतिमा समाचार फैलाउनु पर्ने आवश्यकताको लागि पनि रेडियो एकदमै सुहाउँदो र उपयुक्त माध्यम हो। त्यसै हुनाले सङ्घीयतासँग रेडियोको महत्त्व बढेको छ नै भन्छु म।
अब अर्को प्रश्न छ त्यहाँ गोपालजीको, कसलाई पनि भनेर भनिदिनु भयो भने अझ सजिलो हुन्छ।
सबैभन्दा पहिले म तपाईँलाई नै सोध्न लागिरहेको र रिलेटेड टु गोपालजीसँगै हो, मेरो नाम गोपाल शाह हो।
ल बर्बाद।
र म रेडियो मिथिलाबाट रिप्रेजेन्ट गरिरहेको छु। यहाँले जुन अघि भन्नुभयो नि खास कि प्राइभेट रेडियोहरू नाफा कमाउनलाई नै जुन खोलिएका छन् र कम्युनिटी रेडियोहरू जुन भनिएका छन्, अब त्यो कम्युनिटी बेस्ड प्रोग्रामहरू चलाउनलाई अथवा कम्युनिटीलाई सर्भ गर्नलाई, वास्तवमा 4 वर्ष अगाडि एउटा रिपोर्ट आएको थियो, त्यो डिस्क्लोज चाहिँ हुन पाएन, गरिएन, मलाई थाहा भएन। र संजोगले चाहिँ म एकछिन हेर्न पाएको थिएँ कि प्राइभेटली अपरेटेड रेडियो स्टेसन्सहरूको समाजसँग लक्षित जुन इस्युजहरू थियो नि त्यो 38.4% र कम्युनिटी भनिएका रेडियोहरूको त्यो समय छुट्याइएको 34.6%। सो प्राइभेटबाट, निजी क्षेत्रबाट सञ्चालित रेडियोहरूले नै बढी कम्युनिटीलाई सर्भ गरिरहेको देखिएको थियो। हेर्नुहोस्, मेरो लागि त्यो सरप्राइजिङ रिजल्ट थियो र मैले यसलाई डिस्क्लोज गर्नलाई धेरै पुस गरिरहेको थिएँ, बट अनफर्चुनेटली सकिएन। त्यसकारण मलाई के लाग्छ भने यहाँको अघि जुन प्रश्न राख्नु भएको थियो नि, कहीँ न कहीँ त्यो एउटा जेनरलाइज जुन छ नि त्यो कन्ट्रोल फ्यालसिसको एउटा त्यो उपज हो कि प्राइभेटली ओन रेडियो स्टेसन्सहरू खालि नाफा कमाउनलाई अथवा अमुक पार्टीलाई लक्षित गरेर चाहिँ त्यो सञ्चालित भएका छन् कि कहीँ न कहीँ त्यो करेक्सन चाहिँ गर्नु पर्ला अनि जस्तो मलाई लाग्छ।
हस् हस् हस्, धन्यवाद।
अरू त केही पनि होइन। Thank you very much.
उहाँले मलाई पनि भन्नुभयो होइन, त्यसले गर्दा म क्लियर गरौँ। म जात हेरेर रेडियो सुन्ने मान्छे होइन, जुन मन पर्यो त्यही सुन्ने हो। म चाहिँ आम श्रोता भएकोले र अब यसमा केही थप्नुपर्छ भने तपाईँले केही गर्नुहोस्, थप्नु छ भने।
होइन, मलाई चाहिँ त्यस्तो खासै थप्नुपर्ने छैन, किनभनेदेखि अहिले एकदम सफल देखिएका धेरै रेडियो स्टेसनहरू अथवा प्राइभेट कम्पनीहरूले रन गरेका रेडियो स्टेसनहरू बढी सफल देखिएका छन्। सफल कुन अर्थमा भनेदेखि बिजनेसको हिसाबले र कन्टेन्टको दुइटै हिसाबले।
हस्, अब यहीँ रोकौँ न, लास्ट प्रश्न लिएर अनि त्यहाँदेखि हामी चाहिँ यो कार्यक्रम, यो सेसन चाहिँ सकौँ। माइक
होइन, एकछिन माइक्रोफोनमा उ गरिदिनु पर्ला, किनभनेदेखि यो लाइभ जान्छ, लाइभ गइराखेका भएकाले पहिले उहाँ
माइक ल तपाईँको पनि सोधिहाल्नुहोस्, माइक छ हातमा होइन, अनि त्यस पछाडि यहाँ पनि लिइहाल्नु अनि सकौँ।
हजुर, म प्रकाश लामिछाने। मैले सोध्न खोजेको चाहिँ अब खास गरी अब रेडियो अनर पनि भएको हुनाले, पत्रकार पनि भएको हुनाले गोपाल दाईलाई नै हो है। त्यो रेडियोहरू त धेरै भए होइन, धेरै रेडियोहरू माझमा कता कता कहिलेकाहीँ कस्तो लाग्ने रहेछ भने पहिला पहिला गाउँमा लाउरे आउँदाखेरि क्यासेट प्लेयर लिएर आउँथ्यो, अब त्यो क्यासेट प्लेयरको जमाना गएसँगै त्यसको जमाना गयो। त्यो काम अब रेडियोले मात्रै गरे हो कि गीत मात्रै बजाएको छ, काठमाडौँ केन्द्रित समाचार मात्रै बजाएको छ, काठमाडौँ केन्द्रित कार्यक्रम मात्रै बजाएको छ, लोकल कन्टेन्ट खोइ। रेडियोको यो दुई दशकको बिचमा लोकल कन्टेन्ट बनाउनको लागि, बढाउनको लागि हामी रेडियोका अभियन्ताहरूले, तपाईँ अग्रजहरूले त्यतातिर पनि के कति गरिरहनु भएको छ त्यो कुराहरूलाई पनि अलिकति जोड दिनु होला भन्ने लाग्छ। अर्को सानो कुरा चाहिँ खै कहाँ हो जाँदा मैले एउटा सुनेको थिएँ कि रेडियोमा पहिला पहिला काम पाउन निकै गाह्रो, तर काम पाएपछि नाम पाउन निकै सजिलो। अहिले काम पाउन निकै सजिलो, दाम पाउन र नाम पाउन निकै गाह्रो।
हस्, अब यहाँको प्रश्नै गरिदिनुहोस् न है, अनि तपाईँ जवाब दिनुहोस्।
मेरो प्रश्न चाहिँ के भने रेडियो किन आवश्यकता भन्ने कुरा चाहिँ यहाँहरू अग्रजहरूलाई मैले सोधेँ आज आएर। म व्यापारी पनि हुँ, रेडियो प्रसारक पनि साउ पनि हुँ, टेलिभिजन साउ पनि हुँ। प्रविधिको प्रयोग गरेर अगाडि बढेको हुँ। ढोका लगाएर रेडियो चले भन्ने कुरामा चाहिँ एउटा रिसेन्टली मैले रेडियो कसैलाई सप्लाई गरेँ उपकरण, उहाँलाई सोधेँ अब के बजाउनुहुन्छ भन्दाखेरि उहाँले बिहान 5:30 बजेदेखि 9 बजेसम्म काठमाडौँबाट प्रसारित नेटवर्कका कार्यक्रमहरूको नाम राख्नुभयो र उहाँले सकेसम्म के भन्नुभयो भने भट्टराईजी तपाईँले चलाउनु भएको रेडियोले जस्तै बेलुका बिबिसी पनि आफै काटोस्, आफै बजाओस्, बिहान काया कार्यक्रम पनि बजाओस्, त्यसपछि सामुदायिक सिआइएनले बजाउने नेटवर्कको कार्यक्रम पनि बजाओस् र बाँकी समय गीत बजाओस् भन्नुभयो। यो रेडियो प्रसारकहरूलाई हामीले त सामान बेच्यौँ, अब रेडियो आवश्यकता छ छैन भन्ने कुरामा अघि सङ्घीयताका कुरा, रेडियो सरले रेडियो चाहिँ अझ बढ्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। प्रसारकहरूलाई ज्ञान दिनु जरुरत छ कि छैन एउटा मेरो धारणा, यहाँ हामी अग्रजहरू हुनुहुन्छ। त्यसै गरी टेक्नोलोजीका कुराहरू गर्ने हो भने हामीले काठमाडौँबाट एउटा टेलिभिजन प्रसार गऱ्यौँ, त्यसलाई आइपी बेसमा रिलेटेड गरेर विदेशमा प्रसार गऱ्यौँ र विदेशबाट विज्ञापन आयो मानौँ भने यो टेक्नोलोजीलाई नेपाली रेडियो प्रसारकहरूसँग कसरी मर्जिङ गर्ने होला त? अब रविन्द्र दाइले 2 मिनटको लिङ्क त भन्नुभयो, तर हामी बिहान बिबिसीलाई पनि हुक गरेकै छौँ, बेलुका आधा घन्टाको बिबिसीलाई नै हुक गरेकै छौँ। कन्टेन्टका कुराहरू गर्दाखेरि यसरी रेडियोहरू विकास हुनु जरुरत छ वा लाइसेन्सै मात्रै इस्यु हुनु जरुरत छ? र पछिल्लो समय अब त स्थानीय सरकारले लाइसेन्स दिने वितरण गर्ने भनेर सञ्चार मन्त्रालयले फाइलहरू त थाती लगाए र सञ्चार मन्त्रालयबाट जानुभएका अनुभवी मन्त्रीजीहरूले अब स्थानीय निकायले लाइसेन्स दिन्छ है, एउटा राम्रो इन्कम सोर्स हो भनेर चाहिँ काम फाइल त्यहाँ थाती लगाएछ भने अब रेडियो के आवश्यक रहन?
हवस्, अब यो चाहिँ तपाईँ एक मिनटमा जवाफ दिनुहोस्, हेरौँ कतिको सक्नुहुन्छ। रेडियोमा बोल्ने मान्छे हो, ल छोटोमा, ल दुइटै।
अब लोकल कन्टेन्ट खोइ भनेर गर्दाखेरि हामीहरूले काठमाडौँमा बसेर लोकल कन्टेन्ट खोज्नु हुँदैन, लोकल रेडियो सुन्न जानुपर्छ भन्छु म। र म जाँदाखेरि तपाईँ सबभन्दा धेरै कुन प्रोग्राम सुन्नुहुन्छ भनेर अस्ति म बैतडीको यो गोकुलेश्वरसम्म, सदरमुकामदेखि गोकुलेश्वरसम्म 4-5वटा गाउँपालिकाहरूतिर घुम्दाखेरि कुन प्रोग्राम महिलाहरूलाई सोद्धाखेरि महिलाहरूले सबभन्दा मन पराउने प्रोग्रामको नाउँ के थियो थाहा छ? हामीहरूले कहिल्यै नसुनेको हुक्का चिलम भन्ने एउटा प्रोग्राम रहेछ। जहाँ गयो जसलाई सोध्यो तपाईँ के सुन्नुहुन्छ? हुक्का चलिम। अनि अर्को के सुन्नुहुन्छ? म कोसेलो। हामीहरूको यहाँबाट काया कैरन सुन्ने मान्छेहरू को थिए? अनि कर्मचारीलाई सोध्यो के सुन्नुहुन्छ? काया कैरन। तर लोकल मान्छेले लोकल कन्टेन्ट नै सुनिराखेको छ। लोकल कन्टेन्ट प्रोडक्सन नभए भएदेखि त्यो पपुलर कसरी हुन्थ्यो? हामी काठमाडौँमा बस्छौँ र एकदम चाहिँ नेटवर्कले सबै लियो, त्यसले गर्दा लोकल कन्टेन्ट नै भएको छैन भन्ने भ्रममा छौँ। धेरै जसो रेडियो स्टेसनहरूले गरिरहेको छैनन् होला। एक मिनट त गइसक्यो है। अनि अब अर्को यो किन आवश्यकता भनेर भट्टराईजीले जुन कुरो गर्नुभयो नि, भट्टराईजीको कुरामा चाहिँ हामीले रेडियोमा साँच्चैको इन्भेस्टमेन्ट गरेकै छैन। मेरो आफ्नो अनुभव भन्नुहुन्छ भनेदेखि अब नेपालको सबभन्दा पहिलो रेडियोलाई इन्भेस्टमेन्ट कसले गरिदियो? डोनरहरूले गरिदियो। कम्युनिटी रेडियो स्टेसनहरू धेरैलाई कसले गरिदियो? डोनरले गरिदियो। अलिकति न्युज बजाउनका लागि कसले गरिदियो? बीबीसीले रिसिभरहरू दिइदियो। साँच्चै आफ्नो मेहनतको पैसा कमाएर हालेर जसले रेडियो खोलिरहेको छ त्यो रेडियो चलेको छ कि।
हवस्, ल अब चाहिँ यहीँ रोकौँ, कुरो बुझियो। र उहाँले भनेको सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ अब जे पनि लोकल भइसक्यो, सङ्घीयता भनेकै लोकल हो। नखुको पुल भत्क्यो भने मलाई पिर पर्छ, बागमती भत्कियोस् मलाई मतलब हुँदैन। त्यसले गर्दा रेडियो जति सक्दो लोकल बनाउँ, त्यो भयो भने भविष्य छ भन्दै कुन्द दाई, रविन्द्रजी, गोपालजीलाई धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यो छलफल यहीँ सक्छौँ। धन्यवाद। एकछिन यहीँ बसिदिनु होला, उहाँले चाहिँ एकछिन रोक्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि कोसेली आउँछ जस्तो छ।
धन्यवाद सहजकर्ता सञ्चालक विनोद भट्टराई सर। उहाँले भन्नुभएकै जस्तो उहाँले नै भनिसक्नुभयो अब कोसेली आउँछ भनेर, नभन्दा पनि हामीले कोसेली तयार गरिसकेका छौँ। म साथी रोहिणीजीलाई कोसेली अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। हामी मायाको चिनो प्रदान गर्दैछौँ उज्यालो रेडियो नेटवर्कको सञ्चालक संस्था कम्यूनिकेसन कर्नरका कार्यकारी अध्यक्ष गोपाल गुरागाईले अहिले सहभागी वक्ताहरू कुन्द दीक्षित, रविन्द्र मिश्रलाई र सञ्चालक विनोद भट्टराईलाई पनि मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ।
ल धन्यवाद।
र यो सँगसँगै यो पहिलो छलफल सत्र रेडियो दुई दशक अघि र अहिले समाप्त भएको छ।